दिपक दाजु, ओ दिपक दाजु।
Limbu West Bengal Limbu Development Board और बिजनबारी लिम्बू किरात याक्टुङ चुमलिङ के तरफ से जो काकफेवा तंगनम का जो प्रोग्राम किया है, इसमें मैं यहाँ उपस्थित सभी सज्जनों को बिजनबारी ब्लॉक डेवलपमेंट ऑफिस की तरफ से शुभकामनाएं देता हूं। और जैसा कि ये एक लिम्बू न्यू ईयर डे है, साथ ही साथ आज का दिन मकर संक्रांति या माघ के इसमें भी सभी का एक त्योहार का दिन है। इस सुअवसर पर मैं सबको बधाई देता हूं और इस तरह का प्रयास जो जैसे कि लिम्बू कल्चर को और बढ़ावा देने के लिए, उनका ट्रेडिशन को और बढ़ावा देने के लिए, संरक्षण करने के लिए ऐसे प्रोग्रामों का बहुत ज़रूरत है। और इसके लिए मैं स्पेशली धन्यवाद देना चाहूँगा वेस्ट बंगाल लिम्बू डेवलपमेंट बोर्ड के चेयरमैन साहब को, जो इतने दूर से यहाँ पे प्रोत्साहित करने के लिए हमारे यहाँ आए हैं। और मैं उनसे रिक्वेस्ट करूँगा कि ऐसे कल्चरल प्रोग्राम और जो ये है इन फ्यूचर में भी और बहुत और ज़्यादा करके हो। साथ ही साथ आज के सुअवसर पर मैं सबको फिर से एक बार हार्दिक अभिनंदन।
यो ककफेक्वा ताङनाममा उपस्थित हुनुभएका सबै मान्यजनहरू, विशेष अतिथिगणहरू त प्राय सबै उठेर जानुभयो, सायद कामका कार्यले गर्दाखेरि उहाँहरू फुर्सद पाउनु भएन होला, उहाँ जानुभयो। सिर्फ यहाँ हाम्रो बिएमएचओ बिजनबारी मात्रै हुनुहुँदो रहेछ। र म तपाईँहरूलाई दुई चार बात भन्छु अनि मेरो जिम्मेवारी पनि हो तपाईँहरूलाई दुई चार शब्द भन्नुको लागि, कारण म वेस्ट बेङ्गल लिम्बू डेभलपमेन्ट बोर्डको चेयरम्यान भएको कारणले गर्दाखेरि मैले तपाईँहरूलाई कति कुरोहरू भन्नु अति आवश्यक छ। र यहाँ हामी जम्मा भएको कारण यो सबै हाम्रो तागेरा निङमाफुमा युमा को आशीर्वादले गर्दाखेरि हामी आज यो ककफेक्वा ताङनामको विषयमा यस ताङनाममा हामी जम्मा भएको छौँ र यो सबै युमाको आशीर्वादले गर्दाखेरि हामी यहाँनिर जम्मा भयौँ। र ककफेक्वा ताङनाम पहिला कुरो त मैले जानेको कुरो तपाईहरूलाई बताइराख्नु पर्ने मेरो एउटा धर्म हो, कारण म बुजुर्ग भएको कारणले गर्दाखेरि मैले ककफेक्वा ताङनामको विषयमा के जानेको छु अनि त्यो तपाईहरूलाई बताइराख्नु मेरो एउटा जिम्मेवारी हो। चाहे तपाईहरूले राम्रो सम्झिनुहोस्, चाहे त्यसलाई नराम्रो सम्झिनुहोस्। यो ककफेक्वा ताङनाम हामी किन मनाउँछौँ? कति लिखितहरू पनि छैन यसको विषयमा, अनि कति हामी मुन्धुमलाई फलो गर्ने जातिहरू हौँ, जो पहिला बुजुर्गहरूले भनेर ल्याएको छ त्यसैलाई नै फलो गर्ने जाति हौँ हामी मुन्धुम। त त्यो मुन्धुम अनुसार चाहिँ मैले सुनेको कुरो, जानेको कुरो म तपाईँहरूलाई बताइराख्नु मेरो जिम्मेवारी हो। र यो ककफेक्वा ताङनाम हामी किन मनाउँछौँ, के कारणले?
यसको कहानी यस्तो खालको मैले सुनेको छु। हामी ताम्बुङखेको टीका लगाउँछौँ, हामी सुँगुरको पूजा गर्छौँ, अनि ककफेक्वा तङनाम कहिलेदेखि सुरु भयो यो कोही खास हामी भन्नु सक्दैन। कुन शताब्दीदेखि कहिलेदेखि भयो यो हामी केही बताउनु सक्दैन। तर सत्ययुगमा युमा यो संसार नै युमाको सृष्टि हो। अघि यहाँ हाम्रो पूर्ण सरले सबै बताइसक्नु भएको छ र यो सृष्टि नै वहीँको हो। कारण हामी केही पनि काम गर्छौँ भने हामी नामुक सामने सम्झेर गर्छौँ या पञ्चतत्व मर्दा होस् या कोही शुभ काम गर्नुहोस् चाहे केही पनि हुन्छ भने हामी पञ्चतत्वबाट नै सुरु गर्छौँ। पञ्चतत्वले नै यो संसार सृष्टि भएको हो अनि हामी पनि पञ्चतत्वबाट नै सृष्टि भएको छौँ। पञ्चतत्व चाहिँ के?